Hello everyone, welcome welcome back to my channel. आजको भ्लगिङ स्टार्ट भयो मेरो साथीहरू। बिहान बिहान बिहानको 8 बजिसक्यो अनि म चाहिँ हिँड्दैछु काममा। अनि उठ्नु त कस्तो मनै नलाग्ने क्या, बिहानै भएर बानी बिग्रिसक्यो बिहान उठ्नलाई। तर के गर्ने, हिँड्नै पर्यो। अनि मेरो जाडो जाडो छ आज, हिजो पानी पनि परेछ। अनि मेरो लुगाहरू पनि सुकेन छ, पानीले भिजेछ, डबल काम भयो। अनि म चाहिँ हिँड्दैछु साथीहरू इन the morning. कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियो, कमेन्ट डाउन बिलो है। अनि नयाँ हुनुहुन्छ भने टक्क सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै आजको भिडियो चाहिँ मैले स्टार्ट गरेको छु। ल, 10 मिनट जति लाग्छ, मजाले हिँड्दै जाँदैछु। मलाई त दुईवटा फाइदा भएको छ, मर्निङ वाक अनि काममा त जानु परिहाल्यो यसरी। अनि बेलुका पनि हिँडेर आउँछु। बस कार्ड भरेको यो महिना फक्कटमा भयो है। छुट्टीको दिन चाहिँ घुम्न जानुपर्ने, छुट्टीको दिन हिँड्न पनि मन लाग्दैन। त्यही भएर साथीहरू, मेरो दिनचर्या चाहिँ यसरी स्टार्ट हुँदैछ। 7-8 महिनाको नेपाल बसाएपछि जिउ चाहिँ एकदमै बिग्रिसकेको है बसेर। अनि अहिले चाहिँ म मेरो ज्यानलाई चाहिँ कसरतमा ल्याउँदैछु, प्लस काम। ल साथीहरू, हेर्दै गर्नु होला है, भिडियो कन्टिन्यू हुनेवाला छ। म त हिँड्दै आइसकेँ अनि त्यहाँबाट यहाँ गार्डनमा बसिरहेको छु कि फ्रेस हुन्छ नि घरमा बस्दाखेरि। यसो रातभरि सुतेर बिहान उठ्दाखेरि अनि कता के गर्ने गर्ने हुन्छ। अनि बिहान जुरुक्क उठेर बाहिर निस्किहाल्ने, अनि बाहिर निस्केर हिँडेपछि चाहिँ फ्रेस भइन्छ। अनि यसो गार्डनमा 15-20 मिनट जति बस्यो होइन, अनि फ्रेस भएपछि मजाले दिउँसोभरिको काम स्टार्ट हुन्छ साथीहरू। अनि आजको भिडियो चाहिँ खासै विशेष त छैन, त्यही हो, बिहानबाट भ्लग स्टार्ट गरियो। अब काममा जाँदै हो, कामको कुराहरू खिच्नु मिल्दैन, चारैतिर क्यामेरा हुन्छ, मोबाइल चलाउन बन्द छ है। तैपनि मोबाइल बोकेर टाइम त हेर्छु। अनि आज चाहिँ घडी पनि लिएर आएको छु, हिजो त घडी पनि लिएर आएन छु। अनि घडी नल्याएपछि गाह्रो हुने रहेछ, मोबाइल घरिघरि खोलेको खोलेको गर्दा झन् क्यामेराले चारैतिर देख्ने होइन, झन् मोबाइल चलाउन पाइँदैन भनेको थियो। अनि समय हेर्ने हुँदा झन् गाह्रो हुने। अनि आज त मैले नबिर्सिकन घडी लिएर आएँ, हिजो चार्ज गर्न नि भुलेछु। अनि साथीहरू, हे मेरो हात पोलेको छ, यो चाहिँ नयाँ काम खोज्ने सिलसिलामा हात पोलेको है। रेस्टुरेन्टमा काम मिल्छ भनेर गएको, अनि एक दिन ट्रायलको लागि मजाले यस्तो कुकर निकालेर राखेको रहेछ साइडमा। मैले चाहिँ काम गर्ने हुँदाखेरि यस्तो ठ्याक्क लागेर झ्याँ गरेको थिएँ, यसरी हात पोल्यो साथीहरू। इस। अनि यस्तै छ, यस्तै छ कामहरू त कति ठाउँ कति ठाउँ कति ठाउँ ट्रायल गरियो। होटलमा पनि काम मिलेको थियो। अनि यहाँबाट चाहिँ होटल चाहिँ मलाई 2 घन्टा जानुपर्ने, करिब करिब 2 घन्टै लाग्दो रहेछ। अब मेट्रोबाट फेरि ट्रेन चेन्ज गर्नुपर्ने, घर आउने बेला प्रब्लम। अनि त्यो मैले काम पाउने साइटमा फेरि मैले चिनेको मान्छे कोही पनि छैन, किनकि फेरि रुम मुभ हुनु पर्यो उतै बस्नको लागि। टाढा भएको भएर पाएको सजिलो काम पनि छोड्नु पर्यो। अनि यहाँ चाहिँ सुपर मार्केट जस्तै हो भनौँ न है, सुपर मार्केट नै भनौँ न, अब सबै कुरा पाइहाल्छ। र सुपर मार्केट चाहिँ अब हुन्छ नि 4-5 तला, यहाँ चाहिँ एउटा नै छ फ्लोर चाहिँ, तर ठुलो। अनि चाइनिजहरूकोमा कामहरू गर्न त्यस्तै हो, एकदमै खट्नुपर्छ। 11 घन्टा, 8 घन्टा काम गर्ने मान्छेलाई 11 घन्टा काम गर्नुपर्ने छ साथीहरू है, 11 घन्टा। तर मलाई नजिकै छ घरबाट 10 मिनट, अनि फर्किन पनि 10 मिनट होइन, मजाले। अनि बिहान 8 बजीदेखि 8:30 बजीसम्म बेलुकाको भनेपछि त, ए बिहानको 8:30देखि, अपोजिट भनेछु, बिहानको 8:30देखि बेलुकाको 8 बजीसम्म भनेपछि 11 घन्टा भयो, ब्रेक 1 घन्टा छ त्यसमा होइन। यस्तै छ यसपालिको काम चाहिँ, सजिलो त छ है, तर टाइम लामो भएर चाहिँ अलिकति बोरिङ भइरहेछ। तैपनि अब गर्नै पर्ने भयो। यहाँको कार्डहरू पनि भटाभट रिन्यू खुलिरहेछ। अनि त्यही भएको भएर अब कन्ट्याक्ट पनि छैन मेरो। अनि बाध्यताले नजिकै पनि भनेर चाहिँ काम स्टार्ट गरिहालेको यहीँ। अब टाढा जानलाई गाह्रो हुने, झन् प्रेसर हुन्छ क्या। ट्रेन अनि मेट्रो, बस सारा कुराहरू युज गरेर कुद्नु पर्ने हुन्छ। अनि यहाँ गार्डनमा है, हिजो पानी परेर एकदम शीतल शीतल भइराखेको छ। हिजोको वेदर चाहिँ एकदमै चिसो, राति चाहिँ फ्यान पनि लाउनु परेन सुत्नलाई। यस्तै साथीहरू, ल मैले क्यामेरा ब्याक गर्छु, बोल्दा बोल्दा धेरै बोल्ने भएको छु है अहिले चाहिँ। अनि नयाँ नयाँ साथीहरूलाई welcome छ मेरो च्यानलमा, सब्सक्राइब गरिदिनु होला मन परेमा, लाइक सेयर कमेन्ट पनि गर्नु होला भन्न चाहन्छु। अनि मेरो ब्लग चाहिँ एकदमै ढिलो आउँछ। मेरो खास यो च्यानलको थिम चाहिँ मुखबाङ हो है। मुखबाङ त त्यस्तै भयो, ब्लग नै गर्ने भएको छु धेरै। मुखबाङको लागि चाहिँ मसँग टाइम छैन, अनि सबै कुराहरू मिल्नु पऱ्यो नि मुखबाङलाई त, अलिकति वातावरण पनि मिल्नु पऱ्यो होइन। अनि मेरो अब ब्याकग्राउन्ड सेटिङहरू पनि छैन, एउटा स्टुडियो पनि छैन होइन। घरमा बसेर खाने मजाले वातावरण कस्तो छ भनेपछि अब ग्रुपमा भएपछि अब ग्रुपकै ध्यानतिर जान्छ आफूलाई भिडियो बनाउनको लागि। कोही बेला के, कोही बेला के, किचनमा के भइराखेको हुन्छ। त्यही भएर मुखबाङ भिडियो चाहिँ आएको छैन। त्यही नर्मल खानाहरू खाएर यसो भिडियोहरू बनाउने गर्छु, त्यो पनि थोरै थोरै भ्युजहरू गइराखेको छ। हेरेर साथ सपोर्ट गर्नु होला। अनि छुट्टीको दिन चाहिँ मैले मजाले मुखबाङ भिडियो ल्याउने छु। अब आउने छुट्टीमा चाहिँ मुखबाङ भिडियो हेर्न पाउनुहुनेछ साथीहरू। अब चाहिँ फेरि मेरो जाने बेला भयो है, अब बेलुका कन्टिन्यू गर्छु कामबाट फर्केपछि मेरो भिडियो चाहिँ। अहिलेलाई स्टप। ल अब म मजाले आजको मेरो आउटफिट चाहिँ यस्तो छ। उठ्ने बस्ने हुँदाखेरि खुट्टा पनि यस्तो भइदियो मेरो त। यो गर्मीले यो खुट्टा चाहिँ पुरा दाग लागिरहेको थियो अस्ति अस्ति गर्मी भएर खटेर आएर, अहिले चाहिँ निको भयो। अनि आजको मेरो आउटफिट ब्ल्याक प्यान्ट नेपालबाट लिएर आएको थियो काम गर्नको लागि, एकदमै कम्फर्टेबल स्टिचिङवाला भएर चाहिँ सजिलो भएको छ आजको मेरो आउटफिट। अनि यहाँ मेरो ब्याग खाजा साजा बोकेर हिँड्दैछु साथीहरू। यो चाहिँ मेरो पछाडिपट्टिको ब्याकग्राउन्ड सिन। हिँड्दैछु, टक्क लाएर हिँड्नु पऱ्यो। अब चाहिँ पुग्न लागेँ है, अब पुग्न लागेँ। त्यही भएर चाहिँ अब फाइनली चाहिँ मैले क्यामेरा बन्द गर्नुपर्ने हुन्छ। अब कन्टिन्यू चाहिँ इभिनिङ कामबाट निस्केपछि स्टार्ट गर्छु।
अरे क्या बोलते हैं?
बैंकले त्यही बोलेर।
किस पे किया था? एमबी पे किया था? एमबी में मेनू नहीं है।
एमबिए गरेर।
अच्छा नहीं, एमबी में यही।
एमबिए नगर्नु क्या अबबाट।
बोली।
ऊ नै आइदियो बोली।
वो झूठ बोल रही है।
मैले नि भने। हामी कस्तो देखेछ यहाँ?
तपाईँ त गोरी हुनुहुन्छ, म त काली हो त।
हामी चाहिँ अब बहिनीकोतिर जान लागेको, हाम्रो पारु बहिनीकोतिर। मेट्रो वेटिङमा छौँ है हामी चाहिँ। ल ब्लग हेर्नु होला नि, ब्लग त्यहाँ युट्युबमा सब्सक्राइब गरेर। ल हामी मेट्रो आएपछि जान्छौँ। मेट्रो आयो, मेट्रो उताबाट आउँदैछ। यताबाट हो। यताबाट। ए, उताबाट पनि आएछ। टु साइडबाट आउँदैछ, टु साइडबाट, टु साइडबाट, टु साइडबाट आउँदैछ। अब हामी जाँदैछौँ है बहिनी र म चाहिँ।
आवाज पनि आउँछ।
तेरिका, ल जाँदैछौँ है, हामी चाहिँ जाँदैछौँ। ब्याग। म चाहिँ खाना खान लागेको साथीहरू। आज किनेमा, अन्डा, राइस यहाँ भोलिको लागि रेडी छ। खाना खान लागेको म चाहिँ। ल साथीहरू, म चाहिँ खाना खाएर पनि फ्रेस भएँ। अनि अब सुत्न लागेको। बिहानदेखि बेलुकासम्मको छोटो क्लिपहरू खिचेर चाहिँ मैले पोस्ट गर्दैछु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै।
आजको लागि bye bye, thank you for watching.